सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक अभिवादन। एउटा कविता प्रस्तुत गर्न गइरहेको छु र कविताको शीर्षक छ किनकी म प्रबाशी भएको छु। एउटै रगतको सम्बन्ध र हिमाली स्वाभिमानको परिचय भएर पनि म तिमीबाट तिरस्कृत भएको छु। एउटै रगतको सम्बन्ध र हिमाली स्वाभिमानको परिचय भएर पनि म तिमीबाट तिरस्कृत भएको छु, किनकी म प्रबाशी भएको छु, किनकी म प्रबाशी भएको छु। तिम्रा वरिपरि भुस्याहरूको छाया छ रे, प्रजातन्त्र, लुटतन्त्र, गफतन्त्रले तिम्रो सिङ्गो समाज विचलित हुँदा थोपा थोपा पसिनाका दानाबाट मैले पठाएको राहत बाँडेर तिमी सञ्जालमा आफ्नो तस्बिर पस्कन्छौ रे, जुन सौभाग्य मलाई छैन, किनकी म प्रबाशी भएको छु, किनकी म प्रबाशी भएको छु। तिम्रा सपना सजाउँदा सजाउँदै मेरा सपनाहरू फाटेर धुजा धुजा भए पनि, तिम्रा सपनाहरू सजाउँदा सजाउँदै मेरा सपनाहरू फाटेर धुजा धुजा भए पनि, तिमी माइतमा बसेर स्वदेश फर्क भन्छौ अनि मेरो तलब कहिले आउँछ भनेर बारम्बार प्रश्न गर्ने तिम्रो कानमा टाँसिएको मोबाइलले म निदाउनुको कारण नसोध्नु एउटै अपवाद हो, किनकी म प्रबाशी भएको छु। बाढी र पहिरोको कहरमा देश हाँक्नेहरू निदाइरहेको बेला, बाढी र पहिरोको कहरमा देश हाँक्नेहरू निदाइरहेको बेला मेरो ड्युटी पश्चात सङ्कलन गरिएको रकमको केही अंश भोक भोकै बस्ने समक्ष पुर्याउन प्रतिकूल वातावरण नभएर आज तिमी आफै घिचेर बसेकी छौ रे, जसको प्रतिरोध गर्न पनि म असक्षम छु, किनकी म प्रबाशी भएको छु, किनकी म प्रबाशी भएको छु। धन्यवाद।
यो भिडियो हेरिदिनु भएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।